र यहाँ पत्रकार बहिनीहरू पनि आइराख्नु भएको छ रिपोर्टिङको लागि। के छ नि प्रवेश गरिराख्नु भएको छ, ढुक्कै हो नि सर? अब के छ
म त 4 वर्ष अगाडि नै प्रवेश गरेको।
गर्नुभएको होइन, भर्खरै प्रवेश त अस्ति भानुचोकमा गर्नुभयो।
त्यहाँ त फर्मालिटी पुरा गरेको नि मैले। हाम्रो हर्क साम्पाङ मात्रै सोझो खेलाडी, जे देख्छ त्यो बोल्ने मान्छे उहाँ। अरू त खतरा खेलाडी छन् उहाँहरू। उहाँलाई जे देखिन्छ त्यो होइन, जे बुझिन्छ त्यो पनि हुँदैन, उहाँहरूमा अर्कै हुन्छ उहाँहरूको क्या। त्यो हिसाबले खतरा खेलाडी हुन्। अब त्यस्तालाई पनि पछारेर हाम्रो पार्टी अध्यक्षज्यू अगाडि आउँदै हुनुहुन्छ सुनसरी 1मा।
देशैभरि एक किसिम रास्वपाको लहर देखिएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ? काठमाडौँका दुईटा क्षेत्रमा त लगभग जितिसकेको अवस्था छ, यसलाई कसरी लिनुभएको छ हजुर?
यो चाहिँ अब लामो समयदेखि चाहिँ अब व्यथिति, विकृति, विसङ्गतिको रूपमा
अहिले अब रास्वपादेखि लिएर श्रम संस्कृति पार्टी र विशेष गरी नयाँ नेतृत्व र नयाँ पार्टीहरूलाई उहाँहरूले हेर्न चाहनुभएको छ। हेरौँ न त 5 वर्षसम्म कस्तो काम गर्छ यिनीहरूले भनेर यो एउटा परीक्षण हो।
ल 11 बजेबाट यो धरानको सभागृहमा मतदान सुरु हुने भनेपछि सबै जसो नेता कार्यकर्ताहरूको यहाँ भव्य उपस्थिति छ। अहिले निर्वाचनको देशैभरि मत परिणाम आइरहेको छ। यहाँ सुनसरी क्षेत्र नम्बर 1 को पनि अब मत परिणाम आउने तर्खरमा छ। यहाँ नेता कार्यकर्ताहरू आइराख्नु भएको छ। लु है सर, यहाँ हाम्रो सर हुनुहुन्छ, के छ सर? ल यहाँ निकै भिडाभिडको अवस्था छ। यो सवारी साधनले पनि निकै भिडाभिडको अवस्था देखाएको हो। र अब 11 बजेबाट मतगणना सुरु हुन लागिरहेको छ। सुनसरी क्षेत्र नम्बर 1 को मतगणना अब सुरु हुनेवाला छ। यहाँ नेता कार्यकर्ताहरूको उपस्थिति देख्न सकिन्छ। र यहाँ पानी लगाएर यसरी धुलो नउड्ने बनाइएको छ। यहाँ धरान 8 सभागृहको अवस्था तपाईहरुलाई देखाएँ। र यहाँ नेता कार्यकर्ताहरूको उपस्थिति, उम्मेदवारहरूको उपस्थिति देख्न सक्नुहुन्छ। यहाँ नेकपा एमालेको उम्मेद्वार यहाँ टीकाराम माग्ले ज्यू यहाँ उपस्थित हुनुहुन्छ, अहिले देख्न सक्नुहुन्छ। र यतातर्फ उम्मेद्वार मनोज भट्टराईको टोली यतातर्फ छ। र यता उम्मेद्वार मनोज भट्टराईको टोली चाहिँ यतातर्फ बसेको हो। र यतातर्फ श्रम संस्कृति पार्टी, नेपाली काङ्ग्रेस, रास्वपा लगायतको अहिले यतातर्फ जमघट छ। ल हाम्रो सानो नानीहरू श्रम संस्कृति पार्टीसँग आबद्ध आइपुग्नु भएको छ। र यता स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो सुमन श्रेष्ठ हुनुहुन्छ। अहिले यो सुनसरी क्षेत्र नम्बर 1 को मतगणना 11 बजीदेखि होइन सर?
हो 11 बजेदेखि भन्ने कुरा भएको छ।
हजुर
अहिले चाहिँ सर्वपक्षीय सर्वदलीय बैठकले चाहिँ त्यो निर्णय गरेर 11 बजेदेखि चाहिँ मतगणना गर्ने भन्ने कुरा चाहिँ फाइनल भएको हो भन्ने कुरा भित्रबाट आएको छ।
हजुर
अहिले पत्र पनि आइसकेको त छैन होइन, त्यहाँभित्र भएको साथीहरूले जानकारी गराउनु भयो।
हजुर। जस देशैभरि एक किसिम रास्वपाको लहर देखिएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ? काठमाडौँका दुईटा क्षेत्रमा त लगभग जितिसकेको अवस्था छ, यसलाई कसरी लिनुभएको छ हजुर?
यो चाहिँ अब लामो समयदेखि चाहिँ अब व्यथिति, विकृति, विसङ्गतिको रूपमा चाहिँ जुन एउटा दलहरूको चाहिँ एउटा तानातानको अवस्था होइन, कसैले पनि बहुमत नल्याउने अवस्थाले गर्दाखेरि देशलाई चाहिँ एउटा थुनिएर राखेको जस्तो अवस्था भएको थियो। राजनैतिक हिसाबले देशलाई थुनेर राखेको जस्तो अवस्था भएको थियो। त्यो अवस्थाबाट आक्रान्त भएका जनताहरूले परिवर्तन चाहेको भन्ने एउटा जनअपेक्षाको रूपमा चाहिँ एउटा मतको लहर आएको जस्तो लाग्छ मलाई।
हजुर। जस्तो सुनसरी क्षेत्र नम्बर 1 मा के छ अवस्था, के बुझिराख्नु भएको छ तपाईँ यहाँको नगर सभापति भएको हैसियतले?
सुनसरी क्षेत्र नम्बर 1 मा अहिलेसम्म हिजोको हाम्रो मतगणना जुन एउटा मतदान स्थलमा पुगेर जुन एउटा अध्ययन गर्दै गरेको अवस्थाहरूलाई हेर्दाखेरि अहिले यहाँ उपस्थित भएको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको कुरालाई सुन्दाखेरि यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै अग्रता लिनेछ र विजय हासिल गर्नेछ भन्ने खालको चाहिँ वातावरण सिर्जना भएको देखिन्छ।
हवस् सर, सुमन सर।
हस्, धन्यवाद। नमस्ते।
यता चाहिँ हर्कराज राई साम्पाङको यहाँ कार्यकर्ताहरू हुनुहुन्छ। हर्कराज राई साम्पाङ उम्मेद्वार रहेको यो सुनसरी क्षेत्र नम्बर 1 मा र यहाँ अन्य उम्मेद्वारहरू पनि हुनुहुन्छ र यसरी यहाँ के जानकारी दिइराख्नु भएको छ यो बारेमा थोरै जानकारी लिनेछु।
अलिकति
11 बजेबाट
अलिकति है,
हाम्रो मतगणना सुरु हुन्छ। मलाई 9 जनाको नाम दिइहाल्नु है।
पख्नु है, अलिकति है, सुन्नु है, अलिकति एकछिन थोरै
ल, श्रम संस्कृति पार्टीले ओह्रालेको अवस्था छ।
थोरै सुनिदिनु न
गणकहरूले यो थाहा पाउनुपर्छ है। आजको यो जुन हामीले यहाँ पारित गरेका कुराहरू गणकलाई थाहा हुनुपर्छ है। त्यहाँ तपाईँ हामी कपी गरेर दिन्छौँ होइन, कपी गरेर तपाईँलाई उपलब्ध गराइदिन्छौँ। यो नियम थाहा हुनुपर्छ। यो नियमबाट भन्दा अलिकति केही अकल डकल भयो भने तपाईँहरूले त्यहाँ आफ्नो कुरा राख्न सक्नुहुन्छ, त्यो राख्नु पनि पर्छ र राख्ने क्षमता पनि होस् है। त्यसको बारेमा
अलिकति है, अलिकति म बताइहाल्छु है सानो। यहाँ पख्नु है, एकैछिन। कस्तो हुन्छ भने जब त्यो प्रत्येक बुथको चाहिँ प्रतिनिधि पख्नु न, प्रत्येक पार्टीको प्रतिनिधिहरू बसिरहेको हुन्छ। त्यो बस्दाखेरि त्यहाँ चाहिँ के अरे एउटा जस्तै हाम्रो माटो छ, तर उनीहरूले चाहिँ तपाईँको चाहिँ अर्को बिचमा चाहिँ अर्को पार्टीको छ भने छिटो छिटो गऱ्यो भने हामीले रोकेर त्यसलाई यो चाहिँ माटो हो, त्यसले गर्दा फेरि देखा भनेर भन्नु एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ के हुन्छ भनेदेखि कुनै क्रस छोएको छ भने तपाईँको अर्को दुईटा पार्टीको क्रस छोएको छ भने त्यो बदर हुन्छ। तेस्रो कुरा दुईटा चिन्हमा लगाएको छ भने त्यो पनि बदर हुन्छ। हेर्नुहोस्, 3 नम्बर भयो होइन। र अर्को चौथो चाहिँ के भनेदेखि उनीहरूले जुन त्यो सबै छ यो त्यसमा अध्ययन तपाईँहरूले गर्नुहोस् है।
त्यो यहाँ छ,
अनि 100 100वटाको मिलाएको हुन्छ होइन, 100 100वटामा चाहिँ जसको मत धेर छ त्यो चाहिँ लुकाइदियो भने के गर्ने? त्यहाँभित्र जाने मान्छेले एकदम चलाक
त्यो गन्दाखेरि अर्को कुरा ख्याल गर्नु, सुन्नु, ख्याल गर्नु। अर्को कुरा, मतगणना गर्दा घटी बेसी भयो भने सही गरेको छैन भने त्यो पनि गलत हुन्छ। हेर्नुहोस्, अगाडि नै भनिराखेको, यो तपाईँहरूले अध्ययन गर्नु भ्याउनु भएन भने है, मुखले भनेको। त्यसले गर्दाखेरि त्यसमा चाहिँ भित्र जाने एजेन्टहरूले खुब ख्याल गर्नु, होइन भने तपाईँले रोक्नु, मानेन भने हामीलाई खबर गर्नु, के गर्नुपर्छ यहाँ हामी गर्छौँ, त्यसलाई रोक्नुपर्ने हो कि के गर्नुपर्ने हो।
एकदमै चलाक हुनु पर्यो, चलाक हुनु पर्यो।
यहाँबाट हामीले सबै कुरा यहाँ हामीबाट चाहिँ त्यहाँ गएर हामीलाई जानकारी बाहिर पास गरिहाल्ने
ल, हर्क साम्पाङका कार्यकर्ताहरू एकदम चनाखो भएर बसिराख्नु भएको छ तयारी अवस्थामा।
कामहरू हुन्छ होइन। त्यसले गर्दाखेरि हिजैदेखि अझै यो मतदान चाहिँ नरोकिकन गर्नुपर्छ साँच्चै भन्ने हो।
ल, के छ सर, के छ सर? अनि यसपालिको
यसपालि अब हामी फर्स्टमै छौँ, माटो फर्स्टमै छौँ होइन। अब सुनसरी क्षेत्र नम्बर 1 मा हाम्रो माटो फर्स्ट छ।
यहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 1। हजुर,
अन्त पनि राम्रै छ अहिले, तर अलिकति अब हामीलाई धाँधली हुन्छ कि भन्ने डर छ। तर धाँधली भयो भने हामी छोड्दैनौँ, प्रतिक्रान्ति हुन्छ फेरि। त्यसले गर्दाखेरि एकदम निष्पक्ष, धाँधली रहित अब निर्वाचन अधिकृतहरूले, सुरक्षाकर्मीहरूले त्यो चाहिँ तपाईँको निष्पक्ष रूपमै सुनसरी 1 नम्बर क्षेत्रमा के अरे मतगणना हुनुपर्छ।
के छ सर यहाँको स्थिति सुनसरी 1 को?
सबै ठिकै छ हजुर। अब सर्वदलीय बैठक सकियो अरे।
हजुर
अब दलीय प्रतिनिधि त्यहाँ गणक मत गणक भनेर चाहिँ मान्छे बोलाइरहनु भएको छ। अब 9 जना 3 सिपमा लाने जाने भन्ने कुरा चाहिँ यहाँ छलफल सुमन श्रेष्ठ सर र हाम्रो चाहिँ तर्कसिंह मगर सरले भन्दै हुनुहुन्छ।
हजुर
अब हामी चाहिँ यहाँ बसेर हो हल्ला गर्ने त हो, यति भयो त्यति भयो यसो भयो त्यसो भयो भन्ने त हो नि।
हजुर, तपाईँले नै पहिले यो भोग्नु भएको जस्तो होइन, जस्तो तपाईँले पनि एउटा जित त निकाल्नु भएको, यसपालि श्रम संस्कृति पार्टीको अवस्था के बुझ्नु भएको छ सुनसरी क्षेत्र नम्बर 1 मा?
म होइन त्यस्तो भित्र गणकमा गएको छुइनँ। एउटा हामी सुनसरी क्षेत्र 1मा हामी अगाडि नै छौँ, हामी जित्छौँ।
जित्छौँ भन्नेमा ढुक्क।
हामी जित्छौँ।
यो कसरी आकलन गर्नुभयो सर?
त्यति ठुलो मतले चाहिँ अन्तरले चाहिँ जित हुँदैन, सामान्य मतान्तरले हामी जित्छौँ।
हजुर, यो धरानभरि कि सुनसरी यता बरा क्षेत्रतिर नि छ?
27 वार्डमै, 27 क्षेत्र र एकमै।
सबैमा जित सुनिश्चित छ। त्यसो भने जित सुनिश्चित छ।
यसो मास हेर्नु न, मास, अनि उतातिर पनि हेर्नुहोस् मास। त्यो चाहिँ आधार हो, त्यो चाहिँ आधार हो क्या।
माहौलले काम गर्छ, माहौलले काम गर्छ भन्ने रहेछ।
होइन, हिजो मत हालेर आशा राख्ने मान्छे त यहाँ आयो नि त, होइन? त्यसो हुँदाखेरि हामी जित्छौँ क्या।
सफारी टेम्पोको र्याली पनि हेर्नु सर, होइन?
त्यो
हाम्रो जति सफारी टेम्पोको र्याली थियो त्यसको आफन्तहरू घरको परिवार त छ नि।
त्यसो।
यो एउटा उनै हो, यो त कास्टिङै हो नि।
कतिपयले अब पानी खुवाएको हर्क साम्पाङले भनेर पनि भोट हालेको अवस्था छ भन्छन्, के छ सर?
अनि खुवाकोलाई खुवाएको नभनेर अहिले बल्ल जनताले सत्य बोल्न थाल्यो क्या। खुवाकोलाई खुवाएको, गरेकोलाई गरेको, भनेकोलाई भनेको भन्न थाल्यो नि, जनतामा चेतना आयो।
राई नदिएपछि।
एकदम ठुलो कुरा हो यो चाहिँ क्या। यतिको जनताबाट आवाज आउनुपर्छ भन्ने लाग्छ मलाई। यो चाहिँ सही कुरा हो।
हो,
हिजोदेखि नै यो कुरा गरेको भएदेखि यस्तो हुँदैन थियो होला।
अब यता सर पनि प्रवेश गरिराख्नु भएको छ, ढुक्कै हो नि सर? अब के छ
म त 4 वर्ष अगाडि नै प्रवेश गरेको,
गर्नुभएको? होइन, भर्खरै प्रवेश त अस्ति भानुचोकमा गर्नुभयो।
त्यहाँ त फर्मालिटी पुरा गरेको नि मैले, कहाँ प्रवेश गर्नु, फर्मालिटी पुरा गरेको त्यतिखेरै।
हो, के छ सर अब आगामी मेयरको लागि तयारी हो सर 84को?
अब खै अब सकिँदैन होला मेयर चलाउनलाई। अब यस्तो खालको तिगडम हुन्छ, राजनीति गर्न जानिँदैन, सत्य बोल्दाखेरि अब राजनीति नहुने रहेछ, झुटो बोल्नुपर्ने, सेटिङ गर्नुपर्ने, होइन, कमिसन खानुपर्ने रहेछ, त्यो गर्न मन लाग्दैन, अनि राजनीति गर्न सकिँदैन होला, अगाडि बढ्न सकिँदैन होला भन्ने लाग्छ मलाई। अब सत्य बोल्न थालेपछि सबै बैरी हुने रहेछन्, होइन? त्यसो हुनाले गर्दाखेरि अब केही अहिले चाहिँ जनतामा चाहिँ खालको सामाजिक सञ्जालले चेतना आएको छ, जसले सत्य बोल्न थाले, जसले सत्य सुन्न थाले, जसले सत्य देख्न थाले नि त, त्यसले गर्दा चाहिँ भाग गर्न सकिन्छ कि भन्ने आशा पनि पलाएको छ।
अब यहाँ राजनीतिक खेलाडीहरू छन्, यो सुनसरी क्षेत्र नम्बर 1 मा पनि के छ अलिकति तपाईँ त अब सोझो हिसाबले नै कुरो गरिराख्नु भएको छ अहिले। सुनसरी क्षेत्र नम्बर 1 मा अब राजनीतिक खेलाडीहरूको छेउमा तपाईँहरूको के छ अवस्था, त्यो भन्न चाहन्छु म।
के विषयमा? चुनाव भोट सम्बन्धी राजनीतिक खेलाडी त हुन्छ नि, यहाँ त महा महा खेलाडीहरू छन्।
हजुर,
अब मात्रै हाम्रो हर्क साम्पाङ मात्रै सोझो खेलाडी, जे देख्छ त्यो बोल्ने मान्छे उहाँ, अरू त खतरा खेलाडी छन् उहाँहरू। अब उहाँलाई जे देखिन्छ त्यो होइन, जे बुझिन्छ त्यो पनि हुँदैन, उहाँहरूमा अर्कै हुन्छ उहाँहरूको क्या। त्यो हिसाबले खतरा खेलाडी हुन्। अब त्यस्तालाई पनि पछारेर हाम्रो पार्टी अध्यक्षज्यू अगाडि आउँदै हुनुहुन्छ सुनसरी 1मा भन्ने लाग्छ मलाई।
ल हवस् सर, हवस्।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निवर्तमान वडाध्यक्ष धनबहादुर राईज्यू र उहाँले प्रतिक्रिया दिइसक्नु भएको छ सुनसरी क्षेत्र नम्बर 1 मा के हुन्छ अवस्था भन्ने बारेमा। र अहिले चहल पहल र निकै भिडामभिडकै अवस्था छ, यहाँ नेता कार्यकर्ताहरूको निकै भिड लागिरहेको अवस्था छ। र यता हाम्रो पत्रकार साथी पनि आइसक्नु भएको छ। ल नमस्कार हजुर, के आकलन गर्नुभयो सुनसरी 1 मा यसो तपाईँको भित्री, अब तपाईँ पनि पुरानो पत्रकार।
नमस्कार। अब अहिले चाहिँ के छ भने हामीले आकलन गर्ने ठाउँ बनेको छैन।
हजुर,
अब हामीले भनेको हेर्ने, वेट एन्ड सी भन्छ होइन, पर्ख र हेर, र यहाँको गतिविधिलाई रिपोर्टिङ गर मात्रै भन्छ हाम्रो जिम्मेवारीले।
हो,
त्यसले गर्दाखेरि अहिले आकलन गर्ने स्थिति हाम्रो छैन। हाम्रो चाहिँ पेसा, हाम्रो ड्युटीले के भन्छ भने यहाँ जे हुन्छ जस्ताको तस्तै होइन, जस्ताको तस्तै सम्प्रेषण मात्रै गर भन्छ कि।
त्यो मात्रै देखाउने हो,
त्यो भएर अहिले कसले जित्छ कसले हार्छ भन्ने पक्षमा हाम्रो त्यस्तो मत छैन।
छैन।
तर अलिकति हामीलाई लागेको कुरा चाहिँ के हो भने अलिकति ढिलो किन भइरहेको छ भन्ने कुरा चाहिँ हामीलाई अलिकति कौतूहलता छ।
हजुर,
अब झापामा निकै मत अगाडि बढिसक्यो होइन, काउन्ट भइसक्यो, यहाँनिर चाहिँ किन चाहिँ ढिलो भयो भन्ने कुरा चाहिँ हाम्रो पनि सवाल छ।
बढिसक्यो।
अब उहाँहरूले भन्नुभएको छ भर्खरै सर्वदलीय बैठक सम्पन्न भयो, अब हामी मत गणनामा अगाडि बढ्छौँ भनेको 11:30 बजीबाट हुन्छ भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। हेरौँ, निकै यो त उत्सुकता छ।
यो
अब यहाँनिर एकदम कडा प्रतिस्पर्धा घन्टी, माटो र ताराको बिचमा हुन्छ भन्ने अनुमान गरिएको छ। अब त्यसै भन्ने स्थिति छैन। हुन
देशभरको यो चुनावी माहौल अहिले उलटफेर भन्छ यो एउटा, होइन, त्यो किसिमलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँ एउटा पत्रकार भएको हिसाबले?
यो ओलटफेर भन्नुभन्दा पनि देशमा हामीले समग्र सत्तामा देखिसकेको कुरा हो। किनकि पुराना दलहरूले, पुराना पार्टीहरूले सही काम नगरेकोले उहाँहरूले चाहिँ देशलाई सही तरिकाले ह्यान्डल गर्न सक्नु भएन। देशमा बेतिथि, बेरोजगारी, भ्रष्टाचार र जघन्य होइन अपराधहरू भयो होइन, हिंसा हत्या जस्तो जघन्य अपराधहरू मौलाउँदै गयो, यसको चाहिँ रोकथाम पनि भएन र जनताले कहिले पनि समृद्धि, सुख शान्ति भन्ने कुरा महसुस गर्नै पाएन। विकास समृद्धि भन्ने कुरा चाहिँ नारामा सीमित रह्यो। सुन्दाखेरि कति राम्रो समृद्ध नेपाल, सुखी नेपाली भनेर कति राम्रो सुन्दाखेरि, तर व्यवहारमा त्यो 0.0 पनि प्राप्त भएन। त्यसले गर्दाखेरि जनताहरूमा जुन किसिमको एउटा फ्रस्ट्रेसन थियो, नयाँ खोजिरहेको थियो, नयाँ चाहिरहेको थियो, त्यो सबैले चाहेको थियो, त्यो अनुसारको नयाँ अहिले अब रास्वपादेखि लिएर श्रम संस्कृति पार्टी र विशेष गरी नयाँ नेतृत्व र नयाँ पार्टीहरूलाई उहाँहरूले हेर्न चाहनुभएको छ। हेरौँ न त 5 वर्षसम्म कस्तो काम गर्छ यिनीहरूले भनेर यो एउटा परीक्षण हो। 5 वर्षसम्म उहाँहरूले पनि राम्रो काम गर्नु भएन भने उहाँहरूको नै हालत फेरि त्यही हो, पुरानो पार्टी जस्तै हो। तर अब धेरैको अड्कलबाजी छ, धेरैको शङ्का उपशङ्का छ। हुन त पुरानो पार्टीहरूले बेसरी नै आरोप लगाएको छ, नयाँ पार्टीहरू चाहिँ विदेशबाट परिचालित छ, यहाँ छ, त्यो छ। अब त्यो आरोप त लगाइहाल्छ, आफू राम्रो हुनलाई अरूलाई नराम्रो देखाउने परम्परा, यो त राजनीति परम्परै हो। तर के छ, त्यस्तो छ कि छैन, त्यो आरोप आरोपमा सीमित हुनुपर्छ भन्ने हाम्रो पनि, म एउटा देशको नागरिक भएको कारणले गर्दाखेरि मेरो पनि चिन्ता छ। त विपक्षीले आरोप लाउनु स्वाभाविक हो, तर त्यो चाहिँ सिद्ध हुनु भएन। भोलि गएर जुनसुकै पार्टी अथवा विशेष गरी रास्वपाको अहिले प्रबल सम्भावना देखिएको छ नि त, उहाँहरू देशको सबैभन्दा ठुलो पार्टी हुने सम्भावना देखिएको छ अहिलेसम्मको अग्रता देख्दाखेरि र देशमा एक किसिमको उहाँहरूको क्रेज देख्दाखेरि। र उहाँहरूले साँच्चै देशको लागि, राष्ट्रको लागि काम गर्नुपर्छ कि भोलि गएर कुनै पनि किसिमको राष्ट्रघात गर्नु हुँदैन भन्ने हाम्रो सुझाव छ उहाँहरूलाई। बाँकी अब हामी यहाँ हेरौँ, रिपोर्टिङ गरौँ होइन, जहाँसम्म यहाँ राम्रो छ, रोचक भइरहेछ, रोचक रोमाञ्चित के भन्छ नि, रोमाञ्चक हुन्छ यहाँ, निकै राम्रो प्रतिस्पर्धा हुन्छ।
ल हवस् सर, हवस् सर, रोमाञ्चक प्रतिस्पर्धा। ल हवस्, यसरी उपस्थिति हुनुहुन्छ सबैजना। नमस्कार है दाजु, मतगणना के कसो हुन्छ भनेर यहाँ चासो जनतालाई छँदैछ होइन दाजु?
छ चासो छ नि, आफूले हालेका भोट हालेको उम्मेदवार जित्छ कि जित्दैन भने चासो छ नि त जनतामा।
छ। योचोटि के अपेक्षाले मत हाल्नुभयो दाजु?
योपल्ट अब हुन त अब यो 84 हुने चुनाव 82मा ल्याउनु नहुने थियो, देशलाई भार हुने होइन।
हजुर,
अब सरकारले, नेपाल सरकारले चुनाव गराइसकेपछि भोट हाल्नुपर्छ भनेर नै लागेको हामी पनि बहिष्कार नगरेर एउटा नयाँ पार्टीहरू आउँछन् जस्तो लाग्छ यसपालि, पुरानो पार्टीलाई चाहिँ बिदा गर्छन् जस्तो लागिरहेको छ।
लहर त्यही देखियो। ल हवस् दाजु, धन्यवाद। र यहाँ हाम्रो राप्रपाको नेता पनि हुनुहुन्छ।
ल नमस्कार हजुर।
नमस्कार सर, अहिले धरानमा हलोको अवस्था कस्तो बुझ्नु भएको छ सर यसो बुझ्दाखेरि?
हलोको अवस्था अब अहिलेको अनुपातमा अहिलेसम्म चाहिँ अब राम्रै छ होइन।
हजुर
अब सबैले अब आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो अपेक्षा त गरिरहेको छ। अब त्यही कुरोमा अब हामी पनि त्यही अपेक्षामा गरेको छ। सबैको सिम्पेथीको आएको र सबैले पछिल्लो हँसिलो मुख अनुसारमा चाहिँ हामीले पनि आशा गरेका छौँ।
हजुर,
यसको राम्रै छ।
ल हवस् सर, हवस्,
मान्छेको मुड अनुसारमा पनि फरक पर्छ।
पर्छ हो छ हो।
अब हँसिलो मुखहरू सबैको छ होइन।
ल यसरी सबैजना भेला भइसक्नु भएको छ। नमस्कार। र यता हाम्रो काङ्ग्रेसको उम्मेदवार यतातर्फ हुनुहुन्छ र यो हाम्रो सबैजना यसरी उपस्थिति हुनुहुन्छ। र हाम्रो यहाँ पूर्व मेयर तिलक राईज्यू लगायतको उपस्थिति यहाँनिर छ, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो काङ्ग्रेसको उम्मेदवार हाम्रो सुजेन्द्र तामाङज्यू हुनुहुन्छ उहाँ चाहिँ। र यतातर्फ चाहिँ एमाले, माओवादी, नेकपा, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारहरू हुनुहुन्छ। र यस्तो छ अहिलेको अवस्था। हाम्रो यहाँ पत्रकार बहिनीहरू पनि आइराख्नु भएको छ रिपोर्टिङको लागि। के छ लु है बहिनीहरू, यो लाइभमा छु है, के छ रिपोर्टिङको लागि आइयो?
ए हस् हजुर दाजु, तपाईँहरू बिहानै आउनुभएछ है, हामी तपाईँहरूकै हेरेर बस्यौँ।
हजुर, के छ त योचोटिको अवस्था?
योचोटिको अवस्था एकदम राम्रो छ, शान्तिमय भयो होइन, एकदम खुसियाली भयो।
चुनाव एकदम सुनसरी 1मा राम्रो भएको छ होइन?
अब नयाँ नेतृत्व आउनेवाला छ भन्ने हामीलाई विश्वास छ।
ल हवस्। र यता हाम्रो उम्मेदवार सरहरू आइसक्नु भएको छ। नमस्कार हजुर। र यता सवारी साधन देख्न सक्नुहुन्छ, परैसम्म भिडाभिडकै अवस्था छ। ए सर लु नमस्कार।
नमस्कार, म यो दिइहाल्छु नि ल, मार्ने आउँछ नि तपाईँकोमा ल।
ल हवस् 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 ल ल।
यो उयो हतार गरेर।
ए विनय सर लु नमस्कार है।
खोलेको छैन पेटिका, खोलेको छैन।
छैन छैन, के छ त सर अब 11 बजीदेखि भन्छ है,
हजुर,
के छ अहिलेको? यसो रिपोर्टिङ गरिसक्नुभयो होला?
हल्का अब हामी सबैले रिपोर्टिङ गरिसकेको अवस्था छौँ। त्यो बाइक चाहिँ थन्काइहालौँ है।
हजुर, थन्क्याउँ सर, थन्क्याउँ।